स्वागत छ यहाँलाई।
धन्यवाद।
अब निर्वाचन सम्मुखमा छ। मैले आज यहाँसँगको यो कुराकानी चाहिँ विशेष गरी यही निर्वाचन अनि यति बेला भइरहेका प्रचार प्रसारका सन्दर्भमा केन्द्रित गर्न चाहेँ। तपाईँले कसरी हेरिरहनु भएको छ अहिले यो निर्वाचन जो सम्मुखमा छ नि यसलाई?
निर्वाचन करिब करिब फाइनल स्टेजमा छ है। अब पार्टीहरूको तर्फबाट यसमा कुनै व्यवधान होला जस्तो मलाई चाहिँ लाग्दैन, तर सिक्युरिटी कन्सर्न चाहिँ सिरियस छ जस्तो लाग्छ मलाई। अहिलेसम्म रौतहटमा शान्ति भएको छैन, भित्रभित्र त्यहाँ ज्वाला जलि नै राखेको छ। त्यो सँगसँगै यो एउटा चेन रियाक्सन भएको जस्तो लाग्छ मलाई रोहितजी। हिजो वीरगन्जको रानीमा पनि झडप भयो अरे हिन्दू मुसलमानको, भनेपछि कहीँ यो एउटा श्रृङ्खला, षड्यन्त्रको श्रृङ्खला त होइन। फेरि यसको पछाडि जुन पार्टी लागेको छ, जनमत पार्टी लागेको छ, जनमत पार्टीका नेता लागेको छ त नभनौँ, तर नेताहरू समातिएका छन्। भनेपछि जनमत पार्टी आफै तराई बेग्लै हुनुपर्छ, मधेस बेग्लै हुनुपर्छ भनेर चाहिँ नारा लिएर राजनीति सुरु गरेको पार्टी हो। यस्तो अनस्टेबल अवस्थामा यस्तैले काम गर्छ नि त। अहिले भारतमा मोदी विरोधी सेन्टिमेन्ट सेलाउँदैछ, आफ्नो लास्ट फेजमा छ होला जस्तो लाग्छ मलाई। त्यस्तो अवस्थामा नेपालमा शान्ति कायम भयो भने मोदीलाई फाइदा छ, चाइनालाई फाइदा छ। त यहाँ अशान्ति भयो भनेदेखि एउटा टाउको दुखाइ चाहिँ मोदीलाई हुन्छ, भारत सरकारलाई हुन्छ। कहीँ त्यसको चाहिँ श्रृङ्खला हो कि? किनभने यो हिन्दू मुसलमान बिना कारण भएको छ। त्यहाँ बिहाको प्रोसेसन, बिहाको जन्तीको बाजा मस्जिदको बाटोबाट बजाएर लग्यो भन्ने कुरा, यस्तो चिज चाहिँ नेपालमा चाहिँ सुनिएको थिएन। कि त शुक्रबार हुनु पर्यो उनीहरूले नमाज पढेको बेलामा, त्यो पनि छैन। त्यस्तो अवस्थामा यसमा चाहिँ केही गहिरो छ, गभर्मेन्टले यसमा बुझ्नुपर्छ। त्योभन्दा पनि डरलाग्दो चिज के देखियो रोहितजी भन्नुहुन्छ भने, एउटा चुनाव क्षेत्रमा दङ्गा हुँदाखेरि गभर्मेन्टलाई ठुलो फोर्स लगाउनु पर्यो। अगर यो सुनसरीदेखि बर्दियासम्म चाहिँ मुस्लिम्सहरूको घना आबादी छ, त्यहाँ कन्सन्ट्रेसन ती नै छ। त्यसरी फैलिदियो भनेदेखि त हाम्रो आर्मी र सुरक्षा फोर्स सबै मिल्दाखेरि पनि कन्ट्रोल हुनलाई चाहिँ गाह्रो पर्छ। त्यस बेलामा अरू ठाउँको चुनावको सुरक्षा के हुन्छ, यो चाहिँ एउटा सिरियस म्याटर छ। अदरवाइज चुनाव चाहिँ अगाडि बढ्यो।
अब चुनाव अगाडि बढ्यो होइन, यो चुनावले खास निकास दिँदैन भनेर पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्ति पनि आएको छ र त्यस्तै अभिव्यक्ति विभिन्न विश्लेषकहरूका, समाजका अन्य क्षेत्रका जो बौद्धिक व्यक्तिहरूका, केही राजनैतिक दलका नेताहरूका पनि यसभन्दा अगाडि नआएका होइनन्। तर पूर्व राजाले त्यो भनिसकेपछि जसरी यो विषय चाहिँ चर्चामा रह्यो, चासोको विषय भयो, त्यो ढङ्गले अरूको भएको थिएन। तपाईँलाई के लाग्छ, निकास चाहिँ दिन्छ कि दिँदैन? मैले यो सोधेँ, त्यसपछि तपाईँसँग अरू यो दलहरूका विशेष दलहरू केन्द्रित प्रश्नसहित म यहाँसँग सोध्छु।
म त सुशीलाजीले शपथ ग्रहण गरेको भोलिपल्टदेखि नै यो सरकारले, यो व्यवस्थाले निकास दिँदैन, त्यसकारण जन्मसङ्ग्रह गर्नुपर्छ। जन्मसङ्ग्रह भएन भने सर्वपक्षीय भेला गर्नुपर्छ। मैले कङ्ग्रेसका नेतादेखि लिएर आफ्नो कार्यक्रममा पनि चलाएको हुनाले मसँग त यसमा कुनै डाउटै छैन, मैले यसमा व्याख्या दिइराख्नै पर्दैन। तर भारत र चाइनाले यहाँ शान्ति र स्थिरता खोजेको छ। यो व्यवस्था, यो संविधानले शान्ति र स्थिरता नदिनुको मेन कारण के हो भनेदेखि कुनै पनि सरकार कुनै पनि नेता चाहिँ 5 वर्ष चाहिँ शासन गर्न सक्ने यो 33 वर्षमा इभन 47को के अरे संविधानले पनि दिएन। कङ्ग्रेसले त दुईपल्ट त एकल बहुमत ल्याएकै हो नि त 47 सालको संविधानमा। हामी कहाँमा सिस्टमै खराब छ। अब यसको कसलाई चाहिँ व्याख्या गर्नुपर्छ या कसलाई चाहिँ कन्फिडेन्स दिलाउनुपर्छ नेपाली पोलिटिसियनहरूले भनेदेखि हाम्रा छिमेकीलाई, भारत र चाइनालाई। अहिले जुन किसिमले दुनियाँमा परिवर्तन आइराखेको छ, पोलिटिकल, आर्थिक र जुन पावर सिफ्टिङ भइराखेको छ वेस्टबाट इस्ट, त्यसलाई सम्हाल्ने चाहिँ नेतृत्व यहाँ भएन या पोलिटिकल सिस्टम भएन या पार्टी पनि त्यस अनुसार गएन। यो 33 वर्ष चाहिँ हामी लुट्ने कमाउने बिहारी राजनीतिमा गयौँ। लालु प्रसादको जस्तो राजनीति, मनी र मसलले चाहिँ राजनीति हुन्छ भन्ने कुरा यो थ्योरी इस्ट्याब्लिस गरेको गिरिजा बाबुले हो। यसमा दोष गिरिजा बाबुलाई जान्छ। त्यसैको विक्षिप्त रूप चाहिँ यो अहिले 12 बुँदे हो। एक त त्यसै पनि भ्रष्टाचारको आधारले, पैसाको आधारले राजनीति गर्ने, आफ्नो नेतृत्व कायम गर्ने सिस्टम हुँदा हुँदै फेरि बहुमत नआउने सिस्टम हामीले ल्याइदियौँ। त्यहाँनिर फरक हो। त्यसकारण जेसुकै नाम दिनुहोस् सिस्टमलाई, तपाईँले कमसेमा कम्तीमा पनि बहुमत आउने किसिमको सिस्टम, नातागोतालाई फ्री छोड्न नहुने सिस्टम, प्राइम मिनिस्टरलाई कानुनभित्र ल्याउने, दायराभित्र ल्याउने सिस्टम बनाउनु भएन भनेदेखि आज हामीलाई 30 खरबभन्दा बेसी ऋण छ। अहिले जुनसुकै प्रोजेक्टको नाम लिनुहोस्, चाहे पोखरा एयरपोर्ट लिनुहोस्, भैरवा एयरपोर्ट लिनुहोस्, त्रिभुवन एयरपोर्ट लिनुहोस्, सडकहरू लिनुहोस्, जहाँ पनि भ्रष्टाचारै भ्रष्टाचार छ। किन भ्रष्टाचार छ भने हाम्रो संविधानमा नीतिगत निर्णयमा जे गर्दाखेरि पनि भ्रष्टाचार हुँदाखेरि पनि त्यसमा कारवाही गर्न नपाउने सिस्टम छ, त्यो त हटाउनु पर्यो नि। र यो एक्सपेन्सिभ सिस्टम हो, हामीले छेक्न नसक्ने। 7.5 खरब ऋण हामीलाई वर्षौनी लिन सकेनौँ भने यो सिस्टमै नचल्ने भयो नि। त्यस कारणले यहाँ समथिङ रङ होइन, एभ्रिथिङ is रङ। हाम्रो सिस्टम महँगो भयो, महँगो सिस्टम भएपछि त्यसमा खर्च कसरी कटाउने हो, कसरी त्यसलाई चाहिँ कस्ट इफेक्टिभ बनाउने हो, कसरी त्यसलाई चाहिँ निकास दिने, रिजल्ट ओरिएन्टेड बनाउने हो, यतापट्टि कसैको ध्यान गएको छैन। आज पनि तपाईँ यो चुनाव करिब करिब फाइनल स्टेजमा पुगिसक्दा पनि कुनै पनि पार्टीको, अहिले तिनवटा पार्टीको नाम लिउँ न, स्वतन्त्र पार्टी, कङ्ग्रेस र एमाले, कुनै पनि पार्टीको यो सिस्टमलाई कसरी 7.5 खरब रुपियाँ कटाउने यो सिस्टमबाट, त्यसको कसैले व्याख्या गरेको छैन। यो चाहिँ सिरियस कुरा हो। यसले के देखाउँछ भने तिनै पार्टीका नेतृत्व चाहिँ यस चिजमा सिरियस छैन। जसरी पनि हामीले चाहिँ आफ्नो सत्ता कब्जा गर्न पायो भने हुन्छ भन्ने जुन सोच छ, त्यो त हामीले 20 वर्षदेखि होइन, 33 वर्षदेखि हामीले देखिसक्यौँ कि जबसम्म तपाईँले देशको र समाजको समस्यालाई सेन्टर स्टेजमा राख्नुहुन्न, तपाईँहरूको के अरे सरकारै स्थिर हुँदैन। गिरिजाबाबुले त्यही गल्ती गर्नुभयो, दुई दुईपल्ट गर्नुभयो, एकपल्ट होइन, दुई दुईपल्ट आएको हो बहुमत। अब यही व्यवस्थामा, 12 बुँदे व्यवस्थामा दुईटा कम्युनिस्ट पार्टी मिलेर त झन्डै 2/3 थियो नि त।
त्यही पनि मिल्दो रहन्छ। त्यस कारणले हाम्रो पोलिटिकल ग्रुमिङ, पोलिटिकल शिक्षामा नै दोष छ भनेर हामीले बुझ्नु पर्यो। अब त हामीले आफ्नो क्यान्डिडेट छान्दाखेरि, उम्मेदवार छान्दाखेरि पार्टी होइन व्यक्तिलाई छान्नुपर्ने स्थिति आयो, जसलाई तपाईँहरूले चिन्नुहुन्छ। मेरो त सबै भोटर्सहरूलाई यही अपिल छ कि अब पार्टीले केही गर्दो रहन्छ, व्यक्ति भयो भने कमसेकम तपाईँहरूको क्षेत्रमा चाहिँ उसले काम गरिदिन्छ।
तर फेरि पार्टी सिस्टममा त्यो व्यक्ति जति नै बलियो भए पनि, जस्तो जति नै राम्रो बलियो जे भनौँ त्यो भए पनि संसदमा त त्यो वेब लाग्छ। ती सांसदहरूको काम त ढ्याप ढ्याप बजाउने या उठ्ने, हात उठाउने, त्यहाँभन्दा ज्यादा के हुन्छ भन्नुहोस् त त्यो संसदभित्र होइन? पार्टीका दुई तिनजना, तिन चारजना जो हुन्छन् विभिन्न पार्टीका, ती प्रमुखहरूले निर्णय गरिदिइसकेपछि सक्यो। सांसद त पेन्डुलम हो होइन?
त्यही चिज त म भन्दैछु त, यो पार्टीहरूले यिनीहरू 21st सेन्चुरीमा को टेक्नोलोजी र अहिलेको भू राजनीति बुझ्दै बुझेको छैन भनेको। मैले जहिले पनि आफ्नो कार्यक्रम, मैले यो राष्ट्रिय सवाल कार्यक्रम चलाउनुको तिनवटा कारण हो, तिनवटा चिजको लागि चलाएको। एउटा, पोलिटिसियनले, नेताले देश बुझ्नुपर्छ। दोस्रो, उसले बुझ्नुपर्ने भू राजनीति बुझ्नुपर्छ। भू राजनीति बुझेन भने अहिले नेपालको जे हालत छ त्यही हुन्छ। तेस्रो, देशको एकता केमा छ त्यो बुझ्नुपर्छ। देशको कुनै पनि देशको एकता त्यसको सभ्यता, आस्था र संस्कृतिमा आधारित हुन्छ। यो तीन चिजमा क्लियर दृष्टिकोण नभएको नेता, नभएको पार्टीले देश चलाउन सक्दैन। यो चाहिँ क्लियर भइसकेको छ। हेर्नुहोस्, अब नयाँ नयाँ फेसहरू आएका छन्, त्यो चिज छ कि छैन हामीले हेर्ने यति मात्रै हो। अघि अब जहाँसम्म तपाईँहरूले एउटा क्वेसन सोध्नु होला, अब सबैको मुखमा त्यही प्रश्न छ कि अब कसको चुनाव हुन्छ, को को बिचमा हुन्छ, को प्राइम मिनिस्टर हुन्छ, कसको बहुमत आउँछ। क्वेसन त यही नै हो नि, अब सोध्ने त
अब चुनावको मुखमा प्राय सोधिने यही नै हो।
सोध्ने त्यही नै हो।
यद्यपि हामी अरू अरू प्रश्नहरूमा केन्द्रित भयौँ। अब तपाईँलाई मैले सोध्नु होला भनेर भन्नु, मैले सोधेन है। जस्तो नि यति बेला प्रस्तावित प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा निकै चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह, उहाँका विषयमा तपाईँको टिप्पणी के छ? उहाँ कस्तो नेता बालेन शाह?
उहाँलाई यो तिनै चिजको ज्ञान छैन जस्तो लाग्छ।
के तिनै चिज भन्नाले?
नेपाल उहाँले राम्ररी चिनेकै छैन जस्तो लाग्छ। नेपाल राम्ररी चिन्नु भनेको मतलब घुमेर चिन्नु भनेको होइन। नेपाल चिन्नु भनेको मतलब सरकारको नीति, सरकारको नीतिले दिने सेवा सुविधा, अरू अनुदान जे जे छ त्यो लास्ट मान्छेकामा पुग्नुपर्छ। हामी कहाँ एउटा गलत कन्सेप्ट छ, पर क्यापिटा इन्कम बढाउने भन्छन्। अघि पर क्यापिटा इन्कम हामीले यो फ्री मार्केट र फ्री इकोनोमी भन्छ, त्यो सँगसँगै पर पर्सन इन्कम बढ्नु पर्यो।
उहाँहरूले कति $3000 वार्षिक पुर्याउने भनेर भन्नुभएको छ होइन, बालेन शाहको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले।
हो, त्यो $3000 पुऱ्याउनुभन्दा $1000 त्यो गरिबको गोजीमा चाहिँ परोस् न, विनोद चौधरीको गोजीमा, मालपानीको गोजीमा परेर हाम्रो आय कुनै देश धनी हुँदैन।
एउटा भनेपछि बालेन शाहले तिनवटा कुरा बुझ्नु भएको छैन भनेर भन्नुभयो नि।
तिनटै बुझ्नु भएको छ।
सुन्नु न, त्यो तिनवटा बुझ्नु भएको छैन, त्यसको त्यो व्याख्या विश्लेषण अहिले पछि गरौँला। त्यो तिनवटा के के हुन् भन्ने चाहिँ भनिदिनुहोस् त, बालेन शाहले नबुझेका तिनवटा कुरा।
नबुझेको कुरा के हो भनेदेखि उहाँले भनेको $3000 को बदलामा $1000 चाहिँ मान्छेको हातमा, गोजीमा, लास्ट मान्छेको त्यो भयो भने हाम्रो तपाईँको 5 मेम्बरको औसत फ्यामिली भन्छ। पर क्यापिटा भनेपछि त बच्चा पनि आयो नि त, हो कि होइन? त्यो भने $5000 जान्छ। $5000 भनेको अहिलेको हिसाबले 7 लाख रुपियाँ हो कि होइन? त्यो भन्ने हो भनेदेखि 60,000 रुपियाँ महिनाको भयो, उसले आफ्नो जीविका गर्छ। $2,000 तपाईँ सरकारलाई नै दिनु।
मैले यहाँलाई यो व्याख्यातिर नजाउँ, तिनवटा अहिले पछि जाउँ होला, मैले नजाउँ भन्न खोजेको, अहिले पछि अलि गरौँला व्याख्या। तपाईँले ठ्याक्कै भनिदिनुहोस् न, बालेन शाह जो यति बेला निकै चर्चामा हुनुहुन्छ होइन, प्रस्तावित जो प्रधानमन्त्रीको उम्मेदवारका रूपमा उहाँलाई अगाडि सारेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, उहाँ चाहिँ तपाईँको नजरमा कस्तो हो, के हो? उहाँले त महानगरमा काम गर्नुभयो होइन, महानगरपालिकाको मेयर उहाँले जित्नु होला र भन्ने थियो, जित्नुभयो, जो काम गर्नुभयो, महानगरमा रहेर काम गर्दाको मूल्याङ्कन तपाईँ कसरी गर्नुहुन्छ र उहाँका विषयमा तपाईँको बुझाइ के छ, कसरी टिप्पणी गर्नुहुन्छ हो, यो चाहिँ टक्क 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 तपाईँले बुँदागत भनिदिनुहोस् त, अनि व्याख्या त्यसपछि गरौँला।
मैले उहाँले नेपाल चिनेको छैन भनेपछि त्यति भए पुग्यो। अघि चिनेको छैन, नेपाल चिनेको छैन भनेको मतलब गभर्मेन्टको सुविधा, सरकारको सुविधा तल्लोसम्म नपुगिकन हुँदैन क्या।
बालेन शाहले नेपाल चिनेको छैन,
तपाईँले पानी हाल्नुभयो अगर कुनै बिरुवामा हाल्नुभयो भने जरामा पुगेन भने त्यो पानीको काम लाग्दैन। एउटा
अनि नेपाल उहाँले चिन्नु भएको छैन, बुझ्नु भएको छैन भनेदेखि उहाँका पछाडि किन यति ठुलो मास छ भन्नुहोस् त? मान्छेहरू उहाँका पछाडि त त्यति धेरै देखिन्छ नि त, के त्यो एआईबाट बनाए त होइन होला, फेरि के होला यो चाहिँ भनिदिनुहोस् त।
होइन, सुन्नुहोस् न, म त हेर्नुहोस्, निराश मान्छेहरू कहाँ जान्छन्? निराश मान्छे कहाँ जान्छन्? राम रहिमको जस्तोमा जान्छन्, आसाराम जस्तोकोमा जान्छन्। त्यस्तामा अहिले पनि यी सबै जेलमा छन्, त्यही पनि उनीहरूका फलोवर छन्। हेर्नुहोस्, छन् कि छैन? अहिले पनि उनीहरूको कार्यक्रम टिभीमा आइराखेको छ, कोही फलोवर छ नि त। मान्छे निराश भएपछि, आफू केही गर्न नसकेपछि अनि सहारा खोज्छ। हाम्रो देश यो 30-35 वर्ष यति निराश र निरही बनाइदिएको छ हाम्रो जनतालाई कि उसले जहाँ अलिकता उज्यालो देख्यो, यो उयो मिरेज भन्छ नि, त्यो तपाईँको डेजर्टमा त्यो मरुभूमिमा देखिन्छ नि पानी जस्तो हो, यस्तै हो त्यो। हामी त्यही उसमा छौँ। त्यस
तपाईँ चाहिँ बालेन शाहका प्रति आशावादी हुनुहुन्न
होइन, सुन्नुहोस् न, अब म अरू कुरा नभनौँ, दुइटै चिज भन्छु। उनी यो नगरपालिकामा आउँदाखेरि, ऊ इन्जिनियर पनि हो, महानगरपालिकामा आउँदाखेरि उनको दुईटा एजेन्डा थियो।
महानगरपालिकामा?
एउटा फोहोर तह लगाउने अघि, एउटा नदी साफ गर्ने। त्यो भयो त। अब उनी भन्छन् विदेशी हस्तक्षेप भयो। तपाईँ भन्नुहोस्, American ambassador, Indian ambassador, Chinese ambassador फोहोरको डुङ्ग्रोमा बस्न चाहन्छ होला? त्यसमा त राजनीति हुँदैन। राजनीति त उसलाई फेल गर्नको लागि राखेको होला। तर सिसडोलमा नै फाल्नु थियो भने उनले चाहिँ त्यहाँको जुन एग्रिमेन्ट पहिलेका गभर्मेन्टहरूले, पहिलेको महानगरपालिकाले गरेको त्यसलाई फुलफिल गरिदिएको भए, पुरा गरिदिएको भए सिसडोलको मान्छेले विद्रोह गर्न त पाउने थिएन होला।
एउटा उहाँले जो फोहोरलाई मोहोरमा भनेर भन्नुभएको थियो होइन, त्यसमा उहाँले काम गर्नु भएन, उहाँ फेल हुनुभयो।
हो, त्यसमा टोटली फेल हो नि। पैसा छैन भनौँ भने यिनीहरूको पैसा जति पनि छ म सुन्दैछु, हो कि होइन? टेक्नोलोजी छैन भनेदेखि दुनियाँ घुमेर फर्स्ट 110 कि 10 बेस्ट मेयरमा भनेर चाहिँ उनका अहिले प्रशंसकहरू यहाँ कराइराखेका छन्। एउटा त्यो। अर्को कुरा, यो जुन खोलाको फोहोर छ, अहिले पनि तपाईँ गर्मीमा कुनै पनि खोलाको छेउमा जानुभयो भने तपाईँले नाक तुन्नुपर्छ। अघि यो दुइटै चिजको व्यवस्था नगर्दाखेरि त्यसले हाम्रो हेल्थमा सबैभन्दा ठुलो असर परेको छ नि त।
उहाँले अर्को त्यो सवारी जामको विषय पनि जोडतोडका साथ त्यति बेला उठाउनु भएको थियो। तपाईँले त्यसमा केही परिवर्तन पाउनुभयो कि पाउनु भएन काठमाडौँ महानगरपालिकाभित्रका जुन सवारी आवागमनमा चाहिँ? तपाईँ पनि एकजना हुन्छ नि विभिन्न ठाउँमा यात्रा गरिरहने मान्छे, त्यो चाहिँ भनिदिनुहोस् त के लाग्यो तपाईँलाई?
म मेरो उमेरले म कम हिँड्छु, अहिले बाहिर निक्लिन्छु।
यद्यपि
म त्योभन्दा पनि म हेल्थ र इन्भाइरोमेन्टकोमा विश्वास गर्ने मान्छे। मान्छेलाई के हुन्छ भने भोकोलाई खाना दिनुपर्छ क्या, लुगा दिएर हुँदैन। हेर्नुहोस्, त्यसलाई खानै दिनुपर्छ। त यहाँ तपाईँले यो फोहोर र यो खोला यति साफ गरिदिएको भए आज मेरो विचारमा यहाँ हेल्थ प्रब्लम चाहिँ 25% चाहिँ खर्च कम हुन्थ्यो होला। तपाईँले एउटा चिज याद गर्नुभएको होला रोहितजी, यहाँका तरकारी तिनै खोलामा पखालेर हामीले खान्छौँ। एक त बिख खान्छौँ, त्यसमाथि खोलाको पानीको ब्याक्टेरिया खान्छौँ। त्यसले पनि हाम्रो आयु र अहिले क्यान्सरको कारण त्यो हो। एउटा एयर पल्युसन पनि हो। तपाईँको खोला र फोहोर भएपछि त एयर त त्यसै पल्युट भइगयो नि।
बालेन शाह काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्ने सवालमा त्यसो भए असफल मेयर हो त?
मेरो विचारमा असफल हो। तपाईँले एउटा कस्मेटिक काम गरेर हुँदैन क्या, जनताको लाइफमा डाइरेक्ट असर पर्ने गर्नुपर्छ। डाइरेक्ट भनेको तपाईँको हेल्थ हो, तपाईँको एजुकेसन हो, सबैभन्दा ठुलो त हेल्थ हो नि। तपाईँसँग हेल्थै
भनिसकेपछि बालेन शाहले कस्मेटिक काम गर्नुभयो होइन, त्यसैको वाहवाही भएको हो।
हो होइन, उनको दिमागमा पसेन होला, उनलाई सोच्यो होला मैले सुन्दर गरिदिएँ भन्दैमा तपाईँले के अरे एउटा आइमाईलाई लगेर ब्युटी पार्लरमा चिटिक्क पारेर लिएर आउनुहुन्छ, भरे त्यही आइमाईसँग सुत्नु पर्यो भनेदेखि उसले आफ्नो मेकअप हराउँदाखेरि तपाईँलाई घिन लाग्ला, तपाईँ भाग्नु होला। के मतलब हो त्यो? आज तपाईँले जतिसुकै फुटपाथ बनाए तापनि बागमतीले त तपाईँलाई त नोक्सान गरिराखेकै छ त, तपाईँलाई यो फोहोरले त नोक्सान गरेकै छ, यहाँ नगरे सिसडोलका मान्छेलाई गरेकै छ। आखिर इन्भाइरोमेन्ट त्यहाँ बिग्रिनु भनेको त देशभरिको इन्भाइरोमेन्ट बिग्रिनु हो नि। तपाईँले फोहोर आफ्नो अगाडि राख्दाखेरि मात्रै तपाईँलाई नोक्सान हुन्छ भन्ने कुरा होइन। अस्ट्रेलियामा आगो लाग्छ, हाम्रो हिमाल पग्लिन्छ, हो कि होइन? इन्भाइरोमेन्ट भनेको चिज त्यो हुन्छ। दोस्रो र सबैभन्दा इम्पोर्टेन्ट चिज, उहाँ दुईटा छिमेकीलाई चिडाएर प्राइम मिनिस्टर हुन खोज्दै हुनुहुन्छ।
उहाँले छिमेकी चिड्याउँदै हुनुहुन्छ कसरी?
अफकोर्स। ल, तपाईँले चाइनिजहरूको टिप्पणी सुनिहाल्नुभयो, वक्तव्य सुनिहाल्नुभयो, उनीहरूले प्रकट गरेको असन्तुष्टि देखिहाल्नु। असन्तुष्टि मात्रै होइन,
के बालेन शाहका प्रति कि
यो सिस्टम अहिले जुन चेन्ज आयो अनि यही सिस्टम लिएर तपाईँले चाइनिजसँग के कुरा गर्न जानुहुन्छ?
सिस्टमका प्रति चाहिँ? जस्तो तपाईँले सङ्केत गर्नुभयो यो पनि हो कि बालेन शाहले एक रात लेखिदिनु भएको थियो कि होइन, एफ, मैले त शब्द बोलिनँ, F America, F China, F India के के भनेर लेख्नु भएको थियो, अरू यहाँका पार्टीलाई पनि गाली गर्नुभएको थियो क्यारे। तिर त्यस्ता कारणले पनि उहाँ अपरिपक्व हो भन्ने कुरा पनि हो।
होइन, म त्यो मात्रै होइन, अब उमेरले हुँदैन नि। एलेक्जेन्डर कति वर्षको थियो? 20 वर्ष लागेको थियो। पृथ्वीनारायण साहब 21 वर्षदेखि एकीकरणमा हिँडेका हुन्, हो कि होइन? धेरै मान्छे 25 वर्षमा विवेकानन्दजीले दुनियाँ थर्काइदिनु भयो। ज्ञान भन्ने चिज उमेरले आउने होइन, उमेरले अनुभव मात्रै आउने हो। ज्ञान भनेको चिज त्यो इनबर्न एबिलिटी हो। त्यो जुन हामी ऊ भन्छौँ नि, जो एक्स्ट्रा अर्डिनरी जुन हुन्छन् है, त्यस्ता मान्छेहरू हुन्छ। त्यस्तो गुण कसैमा पनि देख्दिनँ म। उहाँले भू राजनीति बुझ्नु भएको छैन एउटा कुरा अघि, जसले जेसुकै भनोस्, तपाईँको छिमेकीसँग झगडा गरेर तपाईँ बाँच्न सक्नुहुन्न। उहाँले अहिलेसम्म हाम्रो छिमेकीलाई चित्त बुझाउने किसिमको न उहाँले भाषण गर्नुभएको छ, न उहाँको घोषणापत्र भनौँ, करारनामा भनौँ, जेसुकै भनौँ, त्यसलाई एड्रेस गरेको छ। त्यसैले पनि अहिलेदेखि नै चाइना र भारतको चाहिँ सोचाइ एउटा बनाउँछ नि उनीहरूले त।
त्यसो भए तपाईँको नजरमा के अपरिपक्व हो बालेन शाह अहिले?
अब त्यो चाहिँ नभनौँ, अब भोलि प्रधानमन्त्री भयो भने मैले पनि प्रधानमन्त्री मान्नै पर्छ।
अहिले भोलिका दिनमा मान्ने एउटा कुरा भयो कि तपाईँहरू जस्तो विश्लेषकले यति बेला लागेको कुरा भन्ने हो।
अहिलेको 21st सेन्चुरीको ऊ प्रोडक्ट भए तापनि अहिलेको भू राजनीति धेरै कम्प्लिकेटेड छ, धेरै कम्प्लिकेटेड छ। हेर्नुहोस्, अहिले सबैभन्दा डरमर्दो चिज के छ भने अस्ति ट्रम्पलाई उसको टेरिफको विषयमा त्यो चाहिँ इलिगल हो, तैँले गर्न पाउँदैनस् भनेर त्यहाँको सुप्रिम कोर्टले रुलिङ गरेर हटाइदियो। त्यो हटाएको भोलिपल्ट उसले 15% फेरि थपिदियो। हेर्नुहोस्, यसले भोलि उसैलाई इम्पिच होला भन्ने पिर भइसक्यो। कहिलेसम्म सहन्छ? हामीले 30 वर्ष सहेर अस्ति चाहिँ हामी 20 वर्ष सहेर अस्ति भदौ 24 गते हामीले एउटा विद्रोह गर्नु पर्यो नेपालमा। त्यस्तो विद्रोह हुन्छ? हामी त्यस्तो शक्तिको आडले नेपालमा शान्ति ल्याउन सक्छ? अर्को चिज उहाँले नबुझेको कुरा के हो भने यो संविधान कसै एकजनाले नमानेको छ भने त्यो हो मोदी र अहिलेको भारत सरकार। त्यसलाई एड्रेस गरिदिनु पर्थ्यो। अब भन्दाखेरि हाम्रो संविधान हामीले गर्ने भन्ने जुन नेपालीहरूको एउटा यो मूर्ख घमण्ड छ, मूर्ख घमण्ड भन्छु म यसलाई, त्यो छ। त्यसले के गर्दैछ भने तपाईँ आफ्नो रिसले, ओलीजीले त्यही गरेको त हो नि, सौताको रिसले पोइको काख बिगार्ने भनेको जस्तो, त्यस्तो गर्नु हुँदैन। पोलिटिक्समा के हुन्छ भने आफ्नो व्यवहार टार्नु सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ
परिपक्वता देखिएन, देखिनुपर्छ भन्ने कुरा होइन।
हो। अर्को चिज नेपालको एकता केमा छ?
अब त्यो पार्टीमा हामीले जस्तो हामीले त्यही पार्टीको कुरा गरिरहँदा नि त्यो पार्टीमा डाक्टर स्वर्णिम वाग्ले जस्ता अर्थविददेखि लिएर अरू अरू पनि त छन् नि त त्यहाँ होइन। त्यो भनौँ न जो प्रस्तावित प्रधानमन्त्रीका उम्मेदवारका सन्दर्भमा तपाईँको जुन प्रकारको टिप्पणी, उहाँले सहयोग यताउता अरूको बुद्धि विवेक लिन सक्नुहोला या त्यो पनि तपाईँले देखिरहनु भएको छैन उहाँमा?
मैले त के देख्छु भने नेपाल कसैले चिनेको रहेछ भने बरु हर्कको बुद्धि लिनु अघि अमेरिकन टेक्नोलोजीले नेपालमा हुँदैन। हाम्रो सोसाइटीको स्ट्रक्चर बेग्लै छ, भू राजनीति बेग्लै छ, हाम्रा पडोसी बेग्लै छन्, हाम्रो चाहिँ सभ्यता बेग्लै छ। यो चिज जब बेग्ला बेग्लै त्यो अनुसारको टेक्नोलोजी त्यही नै हो, तर हाम्रो सिस्टममा फिट गर्नु पर्यो। कुरा चाहिँ त्यो हो क्या। एउटा चिज म तपाईँलाई बताइदिउँ, हाम्रो देशमा जुन दिनदेखि धर्मनिरपेक्ष आयो त्यो दिनदेखि हामी टुक्रिन थाल्यौँ, हामी चोइटिन थाल्यौँ। हाम्रैबाट
त्यो भावनात्मक रूपमा।
भावनात्मक होइन, तपाईँले डेमोग्राफी नै चेन्ज हुँदैछ नेपालको, तपाईँले बुझ्नु भएको छ कि छैन? हामी अर्को कल्चर अर्को फेथमा हामी बिस्तारै बिस्तारै ढल्किँदैछौँ, खिँदैछ। हाम्रो जुन फ्यामिली लाइफ थियो, सोसल लाइफ थियो, त्यो नै चेन्ज भएको छ। त्यो बेग्लै कुरा हो। अब जहाँसम्म बालेनको तपाईँलाई अरूको पनि सोध्नु पर्यो होला, तिनै चिजमा चाहिँ अहिलेसम्म उनले बोलेका कुरा, उनका सभापतिले बोलेका भाषण, उनीहरूले लेखेका डकुमेन्ट भनेको उनीहरूको पार्टीको नीति या के अरे आफ्नो घोषणापत्र, करारपत्र जे छ त्यसमा देखिँदैन,
अनि अर्को कुरा तपाईँले योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो महिषका होइन, जस्तो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन र रविका बिचमा नै खटपट सुरु भइसक्यो भनेर भन्नुभएको थियो कि तपाईँले होइन?
त्यो देखिन्छ।
त्यो भन्नुहोस् त, बालेन रविका बिचमा रासोपामा खटपट सुरु भइसक्यो भन्ने आधार के हो?
यो ओखर र पाङ्रा मिल्दैन नि त, अघि चिसो र तातो पनि मिल्दैन, अघि यो चिज भएको छ। उसको फङ्सनिङ स्टाइल बेग्लै छ, रविको फङ्सनिङ स्टाइल बेग्लै छ। रविलाई साँच्चै भन्ने हो भने महेश बस्नेतसँग पनि तुलना गर्न मिल्दैन। महेश बस्नेत उदण्ड भए पनि ऊ अलिकता सिस्टमेटिक उदण्ड छ। उदण्ड हुन पनि तरिका चाहिन्छ नि। मान्छेले चोर्दाखेरि पनि कसैले तरिकालाई सिस्टमेटिकली चोर्छ, साइन्स लगाएर चोर्छ, कहिले कसैले डाङडाङ डुङडुङ गरेर चोर्छ, त्यो आफ्नो आफ्नो ठाउँ छ। यिनीहरू नमिलेको हो। अब अहिले म सुन्दैछु कि रवि र बालेन नजाने, फेरि एउटा यिनीहरूको रोड सो नहुने भनेर सुन्दैछु, फेरि कता जाने पनि भन्छु। त्यस्तो अस्थिर, एक त त्यसै हाम्रो राजनीति स्थिर छ, यिनीहरूको पार्टीभित्रै अस्थिर छ। अर्को कुरा, अहिले कुनै पार्टीमा पनि अहिले विद्रोह भएर छोड्ने अहिले ट्रेन्ड देखिएको छ भने त्यो अहिले स्वतन्त्र पार्टीमा नै हो, होइन?
त्यो चाहिँ किन छोडिरह होला नि यसरी धमाधम राष्ट्रिय स्वतन्त्र पार्टी? हुन त अरूमा पनि होला, यद्यपि तपाईँले अहिले भनेको जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी छोडेको जो समाचारहरू चाहिँ अलिक ज्यादा आइराखेको छ होइन। मध्य प्रदेशकी संस्थापक जो सभापति रासोपाकी ममता शर्मादेखि लिएर यता काठमाडौँ 5 का यसैका उम्मेद्वार प्रणय राणादेखि लिएर अरू खेमकुमारी भुर्तेल जो महोत्तरीबाट हुनुहुन्थ्यो होला यसभन्दा अगाडिको उम्मेद्वार, उहाँ लगायतका अरू धेरैले जो यता काभ्रेको दिनेश हुमागाईँदेखि लिएर अरूले पनि त्यो छोडेको भन्ने कुरा आयो र उहाँहरूले के भन्नुभएको छ भने मुख्य चाहिँ आर्थिक अपचलनको विषय उठाउनु भएको छ कि जस्तो यो रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधियो भनेर उहाँहरूले हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो र हस्ताक्षर अभियान सञ्चालन गर्दा त्यहाँ अर्थ सङ्कलन पनि भएको थियो, त्यसको हिसाब किताब खोइ भनेर उहाँहरूले प्रश्न उठाइरहनु भएको छ। त्यहाँ मूलत समस्या आर्थिक अपचलन नै हो या अरू के होला भन्ने तपाईँलाई लाग्छ?
होइन, त्यो रविभित्र त्यो गुण सुरुदेखि नै देखियो, अमेरिकादेखि नै उसलाई लागेको दोष यही नै हो नि त, हो कि होइन?
के आर्थिक अपचलनको?
अमेरिकामा पनि त्यस्तो केस छ भनेर भन्छन् मान्छेहरू। फेरि उसको मुद्दा नै पैसासँगै सम्बन्धित छ। अघि ऊ कुनै त्यस्तो यस हिसाबको हाइफाई नेता पनि होइन। किन भयो, कसरी भयो, त्यो कसैले राम्ररी चिनेको छ रविलाई भनेदेखि नेतामा चाहिँ है, अरू उसका साथी बेग्लै होलान्, चिनेको छ भने त्यो हो ओलीजी, केपी ओलीजीले राम्ररी चिन्नु भएको छ अघि।
केपी ओली
त यसले के पुष्टि गर्छ भने रवि चाहिँ उसलाई बेसी चाहिँ कानुन लगायो होला, तर निर्दोष चाहिँ होइन भन्ने कुरा त उसैलाई छोडेर जानेले भनिराखेका छन् नि त, अनि अरूले किन डिफेन्ड गर्नु पर्यो?
रासोपा छोडेर जानेहरूले
यो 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 सबै चिज त्यही हुनुपर्छ। त्यही कारणले पनि बालेन अलिकता रविभन्दा धेरै सफिस्टिकेटेड व्यक्ति हो, परिवारको पनि हो, त्यो चिजले पनि देखिन्छ। त्यस कारणले त्यसले पनि यिनीहरूको मेल नभएको हुनसक्छ, या अझ पनि यिनीहरू चाहिँ अब बहुमत चाहिँ नआउने भनेर त उनीहरूकै एउटा रिपोर्ट आएको छ, 50 जना प्रत्यक्ष र 50 लाख भनेपछि त्यो मेरो हिसाबले 95 हुन्छ। तपाईँलाई नै मैले भनेको जस्तो लाग्छ, स्वतन्त्र पार्टीले 70 कटायो भने खुब कटायो भनेर मैले सुरुको दिनमा भनेको थिएँ, 6 महिना अगाडि यस चुनाव लागु सुरु हुनुभन्दा बालेनले उ गरिसकेपछि 70 कटायो भने बेसी हुन्छ भनेर भन्दै थिएँ मैले। अहिले 95मा त उनीहरू आफै झरिसके नि। अनि यो अरू यो 10 दिनमा यो 25 झर्नु कुनै ठुलो कुरा होइन।
भनिसकेपछि रासोपाप्रतिको जो आकर्षण जे देखिन्छ त्यो भनेको चाहिँ यो लामो समयदेखिको निराशा, तर बिस्तारै फेरि मान्छेहरूले बुझ्दै पनि गए होइन, बुझिरहेछन्, त्यही पार्टीका मान्छेहरूले बुझे छोडे।
हो, सबैले जनताले बुझिसके नि। जनताले एकछिनलाई भनौँ न, 5 नम्बर क्षेत्रकै कुरा लिनुहोस्। अघि मैले तपाईँहरूलाई कति भने त्यहाँका बुढापाकाहरू जो जो आएर बसेका छन्, पहाडबाट बाहिरबाट माइग्रेट भएर आएर बसेको त्यो नयाँ टाउन हो क्या। म त त्यहीँकै मान्छे हो नि, त्यो पूर्वकै मान्छे हो। त्यहाँ सबै आएका छन्, तिनीहरूलाई त्यहाँ बसोबास गर्न, त्यहाँ स्थायी रूपले आफूलाई बसोबास गराएर आफ्नो व्यवसाय चलाउनमा एमाले पार्टी र ओलीजीको कन्ट्रिब्युसन छ, त्यसले काउन्ट गर्छ। बिस्तारै बिस्तारै ती छोराछोरी जसले चाहिँ विरोध गरिराखेको छ ओलीको, तिनीहरूलाई पनि त्यो चिज थाहा हुन्छ कि ए मेरो बाउलाई ओलीजीले गरेको छ त्यस कारणले म यति भएँ भन्ने जुन दिन उनीहरूको दिमागमा पस्छ त्यो दिन अप्ठ्यारो पर्छ बालेनलाई। त्यहाँ मैले भनेको त्यो थियो। अहिले पनि बालेनले त्यो चिज बुझेर नै ऊ त्यहाँ अब डेरा डन्डा जमाउन खोज्दैछ। बालेनलाई सजिलो छैन नि,
रासोपामा।
होइन त्यो चुनावमा
यही चुनावमा सजिलो छैन बालेनलाई, किन भन्नुहोस् त?
सजिलो छैन। ए बाबा, अहिले जुन कन्फिडेन्स तपाईँ ओलीमा देख्दै हुनुहुन्छ त्यसै आएको छ त। ओलीलाई एउटा चिजमा चाहिँ मान्नुपर्छ, यति बदनाम हुँदा हुँदै पनि उनी बहसमा चाहिँ बसिदिए। हेर्नुहोस् है, झापामा बालेन बसेन।
झापामा बालेन बसेनन्। बालेन नबस्नुको कारण चाहिँ के होला त?
त्यो उनी जानु, मलाई लाग्छ उनीसँग त्यो अघि हामीले भनिहाल्यौँ यो तिनवटा चिजमा उनी छैनन्।
भनेको के तर्क गर्न सक्ने क्षमता छैन?
उनले नेपाल चिनेकै छैन, मैले भनिहालेँ, भू राजनीति बुझेकै छैन, नेपालको एकता के छ त्यसमा यिनीहरूको ध्यान गएकै छैन।
तर बालेन शाहको चाहिँ भनाइ के छ भनेदेखि यसमा जुन एउटा बहसमा बस्ने भन्ने विषयमा ओलीसँग बहसमा बस्नु भनेको चाहिँ जुन भदौ 23मा जेनजी आन्दोलनका क्रममा जे जे घटना घट्यो हैन, जो जो मारिए हो, त्यसको मुख्य कारण ओली हो र ओलीसँगै बस्नु भनेको चाहिँ म पनि उस्तै हो भन्ने हुन्छ। त्यो भएर नाइ भनेर बालेनले भनेको आयो कि कुरा।
त्यसो भए यो व्यवस्थामा चुनाव किन लडेको? यो व्यवस्थामा चुनाव किन लडेको? उसैलाई डिफेन्ड गर्न। यो सुशीलाको नाम उनीले प्रपोज गरेको हो। ओली, शेरबहादुर र प्रचण्ड नभइकन प्राइम मिनिस्टर हुँदो रहेछ। अहिलेको 21औँ सदीको यो एआईको जमाना हो रोहितजी। अहिले तपाईँको क्यान्सर 6 वर्षपछि हुन्छ भन्ने कुरा अहिले एआई टेक्नोलोजीले त्यो चिज बताउँदैछ। अहिले भर्खर इन्डियामा, भारतमा चाहिँ दिल्लीमा एआई समिट भयो, वर्ल्डको सबैभन्दा ठुलो, जहाँ 20वटा देशका राष्ट्र प्रमुख, सरकार प्रमुख र 100-200वटा चाहिँ जायन्टहरू थिए, IT जायन्टहरू थिए। त्यहाँ अहिले कृषिमा त्यो कमन कृषिको जुन कृषक छ त्यसलाई एआई टेक्नोलोजीले गाइड गर्दैछ। अहिले सबै स्टुडेन्ट्सलाई एआई टेक्नोलोजीले गाइड गर्दैछ। अहिले तपाईँको हेल्थ एआई टेक्नोलोजीको भएको बेलामा यस्ता फन्टुस गफ गरेर फेरि 21औँ सदीको जसको एआई टेक्नोलोजीले नै चुनाव जित्छु भन्ने मान्छेले हामीलाई सिकाउनु पर्छ।
बालेनको गफ फन्टुस गफ,
तपाईँहरूले सबैको फन्टुस गफ, तपाईँले यो क्यामेराले
ओलीसँग म बहसमा बस्दिनँ भनेर बालेनले भन्नु र जुन प्रकारको तर्क बालेनले प्रस्तुत गर्नुभएको छ नि, त्यो तर्कका प्रति तपाईँको टिप्पणी फन्टुस गफ
होइन, यो व्यवस्था ओलीहरूकै व्यवस्था हो, कङ्ग्रेसकै व्यवस्था हो, प्रचण्डहरूकै व्यवस्थामा किन पसेको?
बालेन।
24 गते भदौको दिन त यो व्यवस्था गएको थियो नि, किन ल्याएको? त्यसको जवाब छ। यही व्यवस्था राम्रो थियो भने किन फ्याले?
अब कुराकानी अलि लामो भयो, अरू विषयमा खास प्रवेश गर्न पाइएन होइन। रासोपा र यही चुनावकै सेरोफेरोमा हामी केन्द्रित भयौँ।
ठिक छ, फेरि आउँला।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एउटा अभिव्यक्ति सार्वजनिक भएको छ त्यो हिजो होइन। उहाँले के भन्नुभयो भनेदेखि रासोपाबाट सांसद जितेकाहरू यदि खराब भए भने, देशको हितमा काम गरेनन् भन्ने तपाईँहरूलाई लाग्यो भने रासोपाले ती सांसदहरूलाई फिर्ता बोलाउँछ भनेर उहाँले भन्नुभयो है। अब अहिलेको प्रावधान अनुसार राइट टु रिकलको त व्यवस्था छैन अहिले, छैन।
कसरी त्यो मात्रै होइन, तपाईँ अझ
सुन्नु न एकैछिन है, छैन त्यो त। र उहाँले चाहिँ त्यो जनताको भावनामाथि चाहिँ के भन्दाखेरि चाहिँ त्यो प्रभावित हुन्छन् र खेल्न सकिन्छ त्यही गर्नुभयो भनेर विपक्षीहरूले भनिरहेका छन्।
त्यसैले
रवि लामिछानेको यो भनाइका प्रति, फिर्ता बोलाउँछौँ सांसदहरू भन्ने भनाइका प्रति तपाईँको टिप्पणी सिधा सुनौ त ल।
हेर्नुहोस्, संविधानले के भन्छ भन्नुहुन्छ भने मैले पनि बुझेसम्म उनले निकालिदिन्छन्, तर त्यो मान्छे इन्डिपेन्डेन्ट एमपी हुन्छ, एमपीबाट निकाल्ने अधिकार त छैन उनलाई। जहाँ पनि के हुन्छ भने तपाईँलाई पार्टीले निकालिदियो भने, जस्तो म नै स्वतन्त्र पार्टी भयो भने म स्वतन्त्र हुन्छु, म म त्यो पार्टीको मेम्बर हुन्न।
होइन, पार्टीबाट निकाल्ने पनि त एउटा प्रावधान हुन्छ नि, जस्तो व्हिप मानेन भने या अरू केही भएन भने होला।
होइन होइन, मेरो कुरा सुन्नुहोस् न, मैले सर्ट गरेको, सर्टमा कुरा के हो भने उनले सबै पुरा मिलायो, सब चिज गरेर गर्यो भने पनि उसको एमपी पद खोज्न सक्दैन, उसले पार्टीबाट निकाल्न सक्ने मात्रै हो। तर एमपी चाहिँ जनताले पठाएको हुनाले, राइट टु रिकल नभएको हुनाले उसलाई त्यो पठाउने जनताको मात्रै अधिकार हो, उसको अधिकार होइन। भारतमा पनि त्यही हुन्छ, इङ्ल्यान्डमा पनि त्यही हुन्छ, जहाँ पार्लियामेन्ट्री सिस्टम हुन्छ पार्टीबाट निक्लियो भने त्योमा निकालियो कसैलाई भने त्यो स्वतन्त्र पार्टी हुन्छ, स्वतन्त्र मेम्बर हुन्छ। त्यस कारणले त्यो त्यसैले त बकमफुसे गफ भनेको यही हो।
अनि रवि लामिछानेको यो भनाइ के कस्तो होला त?
तपाईँहरूले एउटा चिज के गरिदिएको छ रोहितजी भन्नुहुन्छ भने त्यो मकै पोल्ने गिट्टी कुट्नेलाई पनि हाम्रा कुरा सुनाइदिएर उनीहरू हामी जत्तिकै जान्ने चाहिँ तपाईँले बनाइदिएको छ। त्यस कारणले अब यस्ता बकमफुसे गफले कसैले पनि बेकुफ बनाउन सक्दैन।
भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासोपाबाट सांसद जितेर गएकाहरूले देशको हितमा काम गरेनन्, तपाईँहरूको अपेक्षा अनुसारको काम गरेनन् भनेदेखि हामी फिर्ता बोलाउँछौँ सांसद पदबाट भनेर जे भन्नुभयो यो बकम फुसे गफ हो।
उसले राजीनामा दिन्छु भन्नुपर्छ। त्यो कसले टिकट चाहिँ कसले दियो? हामीले टिकट दिएको हो र गर्ने? जनताले भन्नुपर्छ तिम्रो सांसदले भ्रष्टाचार गर्यो भने तिमीले जिम्मा लिनुपर्छ, तिमीले टिकट दिएको, तिम्रो अनुहारले तिम्रो क्रेजले हामीले भोट दिएको भनेपछि त जिम्मा लिनु पर्यो। रवि लामिछानेले राजीनामा गर्ने कि उसले सांसद निकाल्ने भन्नुहोस् त? जसले गलत काम गर्छ, गलत काम कसले गर्यो? यही व्यवस्थामा यही चिज त भएको छ। तपाईँ क्याबिनेट डिसिजन गर्नुहुन्छ, प्राइम मिनिस्टरले पैसा खान्छ, ऊ चाहिँ जेल जाँदैन, सचिव चाहिँ जेल जाने भयो। त्यो गलत मान्छे पठाउने, प्रतिनिधि पठाउने सर्वज्ञानी दुईटा नेता छन् यहाँ यो स्वतन्त्र पार्टीमा, एउटा बालेन सर्वज्ञानी हो, त्रिलोक जान्ने, एउटा रवि हो। उनीहरूले जानेर पठाएको, जान्नेलाई छान्नु भनेको होइन। पठाएपछि त्यसले गल्ती गर्यो भने रविले चाहिँ राजीनामा गर्छु भनेर कमिटमेन्ट गरोस् न, सिधै हो नि कुरा।
अहिले तपाईँले भनिहाल्नुभयो जान्नेलाई छान्ने होइन, यो उहाँहरूको स्लोगन हो क्यारे। अब यसैमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा विभिन्न मुद्दाहरू छन्। ती विभिन्न मुद्दामध्ये यो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा त्यो फिर्ताको प्रयास महान्यायाधिवक्ताको कार्यालयले गरेको पनि हो, तर जिल्ला अदालतहरूले नो भनेर भनिदिए होइन। अब उहाँमाथि जुन प्रकारको मुद्दा छ त्यो मुद्दा यथावत रहेको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदमा निर्वाचित हुनु नै भयो भने पनि उहाँले सांसद पदमा रहेर काम गर्न पाउनुहुन्न भनेर भनिरहेछन् केही कानुनविदहरूले। योभन्दा अगाडि पनि उहाँको पद निलम्बनमा पर्या हो होइन। हो, उहाँकै नैतिकतामाथि यति बेला मान्छेहरूले प्रश्न उठाइरहेछन् कि सांसद फिर्ता बोलाउँछु भनेर भन्ने होइन, तर आफू चाहिँ चुनावमा मत माग्दै हिँड्ने, ताकि जुन यति बेला अघि अघि मैले भने नि होइन, हो, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ रवि लामिछानेको यो भनाइका प्रति?
आफू पर्सनल हो। ए यिनीहरू फन्टुस गफ हो, यिनीहरूको सबै कुरा फन्टुस हो। म त्यही त भन्दैछु त, यो व्यवस्था फन्टुसहरूको व्यवस्था हो। सुशीलाजीले राजीनामा गर्नुपर्ने त्यो मुद्दा फिर्ता लिनको लागि त यिनीहरूले निर्णय गर्ने त सुशीलाजी हो नि त। सर्वोच्चको प्रधान न्यायाधीश, एक्स प्रधान न्यायाधीशले सर्वोच्चको रुलिङ विपरीत जानुहुन्छ, यी लाज मर्दो छ। यो व्यवस्था यस्तो हो भनेको तपाईँ पागलखानामा पस्नुभयो भने सध्य हुनुहुन्छ भने ती सबै पागलले तपाईँलाई पागल भन्छ, आफूलाई सध्य भन्छ। यो पागलहरूको व्यवस्था हो।
आजका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।